ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ जीवन योजना, लोभ, त्याग र अध्यात्म। मानिस सबैले थाहा छ, अरू सबै कुरा यथावत भन्नाले सबै प्राकृतिक अवस्था, रोग, दुर्घटना र जीवनशैली स्थिर राखिएको हो भने मानव शरीरको अधिकतम लगभग 120 देखि 125 वर्षसम्म बाँच्न सक्छ। अन्यथा औसत जीवन प्रत्याशा विश्वव्यापी औसत लगभग 70 देखि 75 वर्ष, विकसित देशमा 80 देखि 85 वर्ष र कम विकसित देशमा 60 देखि 70 वर्ष। अब सोच्नुहोस्, जन्मेदेखि कुन उमेरसम्म भविष्यको के कस्तो योजना बनाउनु पर्छ र मानिसहरू साधारणतया कस्तो योजना बनाइरहेको हुन्छ, कुन उमेरसम्म लोभ गर्ने र कुन उमेरदेखि त्याग गर्दै जानु उपयुक्त हुन्छ। यो जीवन योजना, लोभ, त्याग र अध्यात्म तिनैको संगम हो। शास्त्रहरूले पनि मानव जीवनलाई केवल बाँच्ने समय होइन, चेतनाको यात्रा मानेका छन्। मानव जीवनको यथार्थ सीमा जैविक रूपमा अधिकतम सम्भावना 120 देखि 125 वर्षसम्म, व्यवहारिक औसत 60 देखि 85 वर्ष देश अवस्था अनुसार। शास्त्रले भने यसलाई काल समयभन्दा पनि आश्रम जीवन चरणमा बाँडेको छ। मनुस्मृति, उपनिषद र गीता अनुसार मानव जीवनलाई चार आश्रममा विभाजन गरिएको छ। चार आश्रम अनुसार जीवन यापन। पहिलो, ब्रह्मचर्य आश्रम, जन्मदेखि 25 वर्षसम्म। मानव जीवनको सबैभन्दा निर्णायक चरण हो। यस समयमा मानिसको शरीर, मन र बुद्धि काँचो माटो जस्तै हुन्छ। जसरी यो बेला आकार दिइयो, जीवनभर त्यही रूप बस्छ। शास्त्रले यस चरणको उद्देश्य केवल पाठ्यपुस्तकको शिक्षा होइन, इन्द्रिय संयम, चरित्र निर्माण र विवेक विकास मानेका छन्। तर आज साधारण मानिस यो काललाई केवल रोजगारीको सिँढी बनाइरहेको छ। म के बन्ने भन्ने प्रश्न बाहिरतिर केन्द्रित छ। डाक्टर, इन्जिनियर, अफिसर, तर म कस्तो मानिस बन्ने भन्ने मूल प्रश्न छुटिरहेको छ। उदाहरणको लागि उच्च डिग्री पाएर पनि अनुशासन, सहनशीलता र सत्यनिष्ठ नहुने व्यक्ति समाजमा बोझ बन्छ। जबकि सामान्य शिक्षा भए पनि संयमित र चरित्रवान व्यक्ति समाजको आधार स्तम्भ हुन्छ। यस उपनिषदको वाक्य विद्यां च अविद्यां च यस्त द्वे द्वयं सह ले त्यही सन्तुलन सिकाउँछ। यहाँ विद्या भन्नाले बाह्य ज्ञान, पढाइ, सिप, प्रविधि हो भने अविद्या वा आत्मविद्या भन्नाले आफू को हुँ, इच्छाहरू कसरी नियन्त्रण गर्ने, सुख दुःखलाई कसरी बुझ्ने भन्ने अन्तर्ज्ञान हो। उदाहरणस्वरूप विद्यार्थीले गणित, विज्ञान, कम्प्युटर सिक्छ, तर रिस, लोभ, कामना कसरी सम्हाल्ने भन्ने नजानेमा त्यो ज्ञान नै विनाशकारी बन्न सक्छ। त्यसैले ब्रह्मचारी आश्रमको सार यो हो कि बाहिरी सफल बन्ने तयारीसँगै भित्र शान्त र संयमित बन्ने अभ्यास पनि एकसाथ चल्नुपर्छ। यही सन्तुलन बसेको व्यक्ति मात्रै गृहस्थ जीवनमा प्रवेश गर्दा लोभको दास होइन, कर्तव्यको धारक बन्छ। दोस्रो, गृहस्थ आश्रम, 25 वर्षदेखि 50 वर्षसम्म। गृहस्थ आश्रम लगभग 25 वर्ष मानव जीवनको सबभन्दा सक्रिय र जिम्मेवारीपूर्ण चरण हो। यही कालमा मानिसले परिवारको आधार, समाजको संरचना र आर्थिक चक्र चलाउँछ। शास्त्रले यस चरणमा अर्थ आर्जनलाई निषेध गरेको छैन, उल्टै धर्मको सीमाभित्र रहेर कमाउने स्पष्ट अनुमति दिएका छन्। त्यसैले यो नै लोभ गर्न मिल्ने एकमात्र आश्रम हो। तर यहाँ लोभको अर्थ अनियन्त्रित सङ्ग्रह होइन, कर्तव्य पुरा गर्न आवश्यक साधन जुटाउनु हो। उदाहरणका लागि परिवार पाल्न, सन्तान शिक्षित गर्न र समाजमा सम्मानजनक जीवन जिउन पर्याप्त धन चाहिन्छ। तर यही धन जीवनको लक्ष्य बन्यो भने गृहस्थ आश्रम नै बन्धन बन्छ। वास्तविक समस्या यहाँबाट सुरु हुन्छ जब मानिस आवश्यकता र चाहनाको भेद छुट्याउन सक्दैन। घर भनेपछि अझ ठुलो घर, साधारण गाडीपछि महँगो गाडी, सुरक्षित भविष्यका लागि भनेर अन्तहीन सङ्कलन सुरु हुन्छ। मानिस धनलाई साधन होइन, सुरक्षा ठान्न थाल्छ। तर इतिहास र जीवन दुवैले देखाएको छन्, धन हुँदा पनि रोग, दुर्घटना र मृत्यु रोकिँदैन। यही सन्दर्भमा गीता 3 अध्याय 19 श्लोकले गहिरो सन्देश दिन्छ, असक्त ह्याचरण कर्म परमात्मति पुरुष। आसक्त बिनाको कर्मले मात्र शान्ति दिन्छ। गृहस्थले कर्म छोड्नु पर्दैन, परिवार र समाजबाट भाग्नु पर्दैन, उसले केवल मेरो भन्ने आसक्ति छोड्नुपर्छ। जब धन हातमा हुन्छ तर हृदयमा हुँदैन, तब गृहस्थ आश्रम बन्धन होइन, धर्म र मुक्तिको मार्ग बन्छ। तेस्रो, वानप्रस्थ आश्रम, 50 देखि 75 वर्षसम्म। वानप्रस्थ आश्रम लगभग 50 देखि 75 वर्षलाई शास्त्रले जीवनको मोडबिन्दु मानेका छन्।
गृहस्थमा सङ्कलित शक्ति, धन र अनुभव अब आफू केन्द्रित जीवनबाट क्रमशः विमुख हुँदै समाज र आत्मतर्फ फर्काउने समय यही हो। यही चरणबाट लोभ घटाउन थाल्नुपर्छ, किनकि अब शरीरको शक्ति ओह्रालो लाग्छ र मृत्युको यथार्थ नजिक देखिन थाल्छ। वानप्रस्थको उद्देश्य पलायन होइन, हस्तान्तरण हो। जिम्मेवारी सन्तान वा उत्तराधिकारीले सुम्पेर आफू मार्गदर्शक बन्नु। उदाहरणका लागि खेत, व्यापारी वा पद आफै सम्हालिरहनुभन्दा निर्णयको अधिकार क्रमशः सन्तानलाई दिनु, आफू अनुभव बाँड्ने भूमिकामा रहनु नै वानप्रस्थको सही अभ्यास हो। तर साधारण मानिस यहाँ पनि गृहस्थ मानसिकताबाट बाहिर निस्कन सक्दैन। मेरो घर, मेरो पैसा, मेरो निर्णय भन्ने भाव अझै बलियो रहन्छ। बुढ्यौलीमा पनि सङ्ग्रहको प्रवृत्ति छोडिँदैन। मानव अझ धेरै समय बाँकी छ जस्तो यही उपनिषदको वाक्य अत्यन्त सान्दर्भिक हुन्छ। यदा सर्वे प्रमुच्यन्ति काम यस्य हृदय श्रिता। जब हृदयमा गाँसिएका सबै कामनाहरू छुट्छन् तब मात्र अमरत्वको अनुभूति हुन्छ। यहाँ अमरत्वको अर्थ शरीरको होइन, डरमुक्त चेतनाको हो। वानप्रस्थ आश्रमको सार यही हो कि मानिसले बाँचुन्जेल नै छोड्ने अभ्यास सुरु गरोस्। धन, पद र अधिकार मात्र होइन, म बिना केही चल्दैन भन्ने अहङ्कार पनि। जसले यो अभ्यास समयमै गर्छ ऊ मृत्यु अघि नै हलुका र स्वतन्त्र हुन्छ। चौथो, सन्यास आश्रम। सन्यास आश्रम लगभग 75 वर्षपछि। मानिस कति वर्ष बाँच्ने हो त्यही अनुसार भर पर्छ। मानव जीवनको अन्तिम र सर्वोच्च चरण हो। यहाँ शास्त्रले कुनै नयाँ योजना बनाउन भनिरहेका छैनन्, किनकि योजना भविष्यका लागि हुन्छ र सन्यास आश्रममा भविष्यभन्दा पनि यथार्थको पूर्ण स्वीकार हुन्छ। यो चरणमा उद्देश्य बाह्य संसार सुधार्नु होइन, आफूभित्र बाँकी रहेको सूक्ष्म आसक्तिहरू पनि गलाउनु हो। धन, पद, परिवार पहिले छोडिनु पर्थ्यो, यहाँ त म साधक हुँ, म त्यागी हुँ भन्ने भाव समेत त्याग्नुपर्ने हुन्छ। उदाहरणको लागि साँचो सन्यासी त्यो हो जसले घर छोड्यो, तर त्यो हो जसको मनले केही चाहिँदैन भनेर शान्ति पाएको छ, घरमै बसेर पनि। गीता 2 अध्याय 71 श्लोकले यस अवस्थालाई अत्यन्त स्पष्ट शब्दमा वर्णन गर्छ। विहाय कामान्य सर्वान पुमां सरती निस्पृह, अर्थात् जसले सबै कामनाहरू छोडेर निष्प्रिय भएर जीवन बिताउँछ उनी शान्ति प्राप्त गर्छ। यहाँ कामना छोड्नु भनेको संसारले घृणा गर्नु होइन, आशा, डर र अपेक्षाबाट मुक्त हुनु। सन्यास आश्रममा मृत्यु शत्रु जस्तो लाग्दैन, बरु लामो यात्रापछि आउने विश्राम जस्तै हुन्छ। जब जीवनभर सञ्चित अनुभवले मैले गर्नुपर्ने सब गरेँ भन्ने तृप्ति ल्याउँछ, तब मृत्यु पनि भय होइन, प्रकृतिसँगको अन्तिम मिलन बन्छ। यही नै सन्यासको आत्मिक सार हो, बाँच्दा बाँच्दै मुक्त हुनु। कुन उमेरसम्म लोभ, कुन उमेरदेखि त्याग? शास्त्रहरूले मानव जीवनलाई इच्छापूर्तिको अराजक दौड होइन, क्रमशः परिपक्व हुँदै जाने चेतनाको यात्रा मानेका छन्। त्यसैले लोभ र त्याग दुवैले एकैपटक निषेध वा अनिवार्य गरिएको छैन। उमेर अनुसार उचित मानसिक दिशा तोकिएको छ। जन्मेदेखि 25 वर्षसम्म सिक्ने चरण हो। यहाँ लोभ होइन, जिज्ञासा प्रधान हुन्छ। 25 देखि 50 वर्ष गृहस्थ काल हो। यहाँ धर्मको सीमाभित्र अर्थ कमाउन अनुमति छ, किनकि परिवार, समाज र राष्ट्र यही उमेरका काँधमा टेकेर उभिन्छ। तर शास्त्रीय चेतावनी यो चाहिँ धन साधन हो, लक्ष्य होइन। लक्ष्य बन्यो भने यही लोभ पनि दुःखको कारण बन्छ। 50 वर्षपछि जीवनको दिशा उल्टिनुपर्छ। अब शरीर ओह्रालो लाग्छ, समय सीमित भएको स्पष्ट देखिन्छ। यही कारण 50 देखि 75 वर्षलाई छोड्ने अभ्यासको काल भनिएको हो। धन, पद, निर्णय र नियन्त्रण क्रमशः हस्तान्तरण गर्नुपर्छ। शास्त्रको दृष्टिमा 50 पछि पनि लोभ बढाउनु भनेको जीवनको प्राकृतिक प्रवाह विरुद्ध पौडिनु हो, जसले थकान, असन्तोष, भय मात्र बढाउँछ। यसको ठिक उल्टो 50 पछि त्याग सुरु गर्नु भनेको मृत्यु अघि मुक्ति अभ्यास गर्नु हो। जब मानिसले बाँच्दा बाँच्दै म बिना पनि संसार चल्छ भनेर स्वीकार गर्छ, तब मृत्यु पनि भय होइन, सहज विसर्जन बन्छ। यही शास्त्रीय बुद्धिमत्ता हो। समयमै लोभलाई कर्तव्यमा सीमित गर्ने र समयमै त्यागलाई स्वतन्त्रताको रूपान्तर गर्ने। गहिरो आध्यात्मिक सत्य, मानिसको जीवनको ठुलो विडम्बना यही हो कि उसले भविष्यलाई आफ्नो ठान्छ, तर भविष्य कहिल्यै कसैको हुँदैन। मानिस योजना बनाउँछ कति कमाउने, कति वर्ष बाँच्ने, बुढ्यौली कसरी सुरक्षित गर्ने, तर समयले ती योजनाहरूलाई सोधेर अगाडि बढ्दैन। शास्त्रले यसै कारण मानिसले बारम्बार सम्झाउँछ कि जीवन अनिश्चिततामा होइन, अनित्यता, अस्थिरतामा आधारित छ। गीता अध्याय 2:14 श्लोकको वाक्यमा आगमा पाइयो अनित्यले भन्छन्, सुख दुःख लाभ हानि सबै आउने जाने हुन्। जसले यिनलाई स्थायी ठान्छ ऊ डर र आशामा बाँधिन्छ, जसले अस्थायी ठान्छ ऊ शान्त रहन्छ। उदाहरणको लागि आजको पद, सम्पत्ति वा स्वास्थ्यलाई स्थायी ठान्दा तिनको गुमावटले मानिसभित्रदेखि भाँचिन्छ।
कठोपनिषदको कठोर तर सत्य वाक्य "न वित्तेन तर्पणीयं मनुष्यः" ले अर्को गहिरो भ्रम तोड्छ। धनले मानिस कहिल्यै तृप्त हुँदैन। आवश्यकताले तृप्ति पाउँछ, तर लोभले कहिल्यै पाउँदैन। इतिहास हेर्दा अत्यन्त धनी व्यक्तिहरू पनि असन्तोष भएर असुरक्षाले ग्रसित देखिन्छन्। आध्यात्मिक सत्य यही हो कि धनले बाह्य सुविधा दिन सक्छ, तर आन्तरिक शान्ति केवल आसक्ति घटाउँदा आउँछ। जब मानिसले भविष्यलाई नियन्त्रण गर्ने भ्रम छोड्छ र वर्तमानलाई सचेत रूपमा स्वीकार गर्छ, तब उसले जीवनलाई पहिलो पटक वास्तवमै जिउन थाल्छ। यही स्वीकार नै मुक्तिको ढोका हो। अन्तिम सार। जीवनको गहिरो सत्य शास्त्रले अत्यन्त सरल तर कठोर शब्दमा भनेका छन्। जीवन सङ्ग्रहको यात्रा होइन, आसक्ति छुटाउने यात्रा हो। जन्मन्दा मानिस खाली हात आउँछ र खाली हातै जान्छ। बिचको समय केवल उपयोगका लागि हो, स्वामित्वको लागि होइन। तर जब मानिसले सङ्कलनलाई नै जीवनको सफलता ठान्छ, तब ऊ आफैले बनाएको बन्धनमा बाँधिन्छ। धन, पद, सम्बन्ध र पहिचान यी सबै उपयोगी हुन्, तर यिनमा टाँसिनु नै दुःखको मूल हो। जो समयमै त्याग्न सिक्दैन, ऊ मृत्युसँग डराउन थाल्छ, किनकि उसले आफूलाई शरीर, सम्पत्ति र भूमिका मात्र मानेको हुन्छ। मृत्यु उसलाई सबै खोस्ने शक्ति जस्तो देखिन्छ। तर जो समयमै त्याग गर्छ, अर्थात् 50 वर्षपछि छोड्ने अभ्यास सुरु गर्छ, ऊ बाँचुन्जेल स्वतन्त्र हुन्छ। ऊ संसारमा रहन्छ, कर्म गर्छ, तर भित्रबाट हलुका रहन्छ। यही कारणले शास्त्रले सही जीवन योजनाले यसरी सारांश गर्छ: 50सम्म संसार व्यवस्थित गर्ने, 50 पछि आफूलाई मुक्त गर्ने। यो सूत्र केवल उमेरको गणना होइन, यो चेतावनीको दिशा हो। समयमै बुझियो भने जीवन बोझ होइन, उत्सव बन्छ र मृत्यु अन्त्य होइन, पूर्णता हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।